असफल र बदनाम भएर सत्ताच्युत हुन कसको इच्छा हुन्छ र? तर इतिहासले बारम्बार देखाएको सत्य के हो भने, जब नेतृत्वले जनताको अपेक्षा र आकांक्षा बुझ्न र सम्बोधन गर्न सक्दैन, तब शक्तिशाली मानिएका शासकहरू पनि टिक्न सक्दैनन्। ज्ञानेन्द्र शाहको श्रीपेच किन गयो? कहिले बलिया र प्रभावशाली देखिएका पुष्पकमल दहल र बाबुराम भट्टराई शान्तिको राजनीतिमा किन कमजोर बन्दै गए? मधेसका मसिया भनेर चिनिएका उपेन्द्र यादव आज यस्तो अवस्थामा किन पुगे? हिजो केपी शर्मा ओलीलाई "I love you KP बा" भन्दै समर्थन गर्ने भिड आज कहाँ हरायो? यी प्रश्नहरू कुनै एक व्यक्ति वा दलको मात्र कथा होइनन्। यी समय, सत्ता र जनताको मनोभाव कति छिटो बदलिन्छ भन्ने यथार्थका उदाहरण हुन्। सत्ता, लोकप्रियता र प्रभाव स्थायी हुँदैनन्। जनताको विश्वास तबसम्म मात्र टिक्छ जबसम्म उनीहरूको आशा, अपेक्षा र अधिकारको सम्मान हुन्छ। यस सन्दर्भमा सत्तारूढ हुँदै गर्दा रवि लामिछाने र बालेन्द्र शाह उर्फ बालेन वा सत्तामा पुगेका हरेक जनप्रतिनिधिले गम्भीर रूपमा मनन गर्नुपर्ने मुख्य प्रश्न पनि यही हो। समय र जनताको मुड अत्यन्त परिवर्तनशील हुन्छ। यदि जनआकांक्षालाई समयमै सम्बोधन गर्न सकिएन भने जुनसुकै शक्तिशाली नेतृत्व पनि कुनै पनि बेला धरापमा पर्न सक्छ। त्यसैले क्षणिक जितको उन्माद वा लोकप्रियताको लहरमा रमाउनुभन्दा देशका गहिरा र संरचनात्मक समस्याहरू, सुशासन, पारदर्शिता, विकास, शिक्षा, स्वास्थ्य र रोजगारीतर्फ ध्यान दिनु नै बुद्धिमानी हुनेछ। यही बाटोले मात्र जनविश्वासलाई दीर्घकालसम्म टिकाइराख्न सक्छ।